गोविन्द चिलवाल हुनुहुन्छ, रानीखेत नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। सर, यहाँका महिलाहरूले एउटा सामूहिक खेतीलाई पनि अगाडि बढाएको देखियो, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ सो कार्यको चाहिँ?
यो अब यो विशेष गरी पालिका अन्तर्गतको कार्यक्रम हो।
हजुर
त्यो पालिकाले त्यतिखेर आह्वान गरिसकेपछि हाम्रो यो मार्गदर्शन महिला सहकारी है, महिला सहकारीले आवेदन हाल्नुभयो र उहाँलाई अब हामीले पनि विशेष सपोर्ट गरेर हाम्रो वडाबाट पनि विशेष सपोर्ट गरेर तपाईँहरूले गर्नुहोस्, बरु बजारीकरणको समेत व्यवस्था गरिन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई उत्प्रेरणा दिएर जुन अहिले हामी कहाँ चाहिँ बाँझो जग्गा, हाम्रो यो त्यो उर्वरा भूमिमा पनि बाँझो जग्गा चाहिँ रहेको बेलामा त्यसलाई चाहिँ थोरै लिजमा लिएर त्यसलाई बढाउनुपर्छ र विशेष गरी आय आर्जनमा जोड्नुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यसलाई अगाडि बढाइएको हो।
हजुर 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 अँ अँ
र
पालिकाको तर्फबाट के के सहयोग भएको छ त अहिले त्यस कार्यको लागि चाहिँ?
त्यसकोबाट हामीले एउटा बिउ पुँजी अन्तर्गतको रकम भनेर पनि त्यो महिला सहकारीलाई दिएका छौँ।
कति दिनुभएको छ सर?
त्यो चाहिँ हामीले 4 लाख जति पैसा दिया पहिला नि, र त्यसपछि अहिले बिउ पुँजीको त्यो रकम चाहिँ 75% 25% फिर्ता गर्ने स्वरूपले वार्षिक उसमा चाहिँ त्यसरी सञ्चालन गरिएको हो।
अँ अँ ए तपाईँ यसो भनिरहँदाखेरिमा यहाँ ठुलो फाँट छ, यसलाई मिनी तराई पनि भन्ने गरिन्छ रामेछापको। यो समग्र फाँटको सदुपयोगको लागि के कस्तो प्रयास भएको छ?
अब यो चाहिँ अब राज्यकै एउटा समस्याको रूपमा देखिन्छ विशेष गरेर।
अँ
अब युवा शक्तिहरू सबै विदेश जाने र यहाँको चाहिँ जति यहाँ भएकोलाई चाहिँ यसलाई कसरी चाहिँ यसलाई आय आर्जनमा जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा यो चक्लाबन्दी स्वरूप पनि हामीले केही काम चाहिँ अगाडि बढाएका छौँ।
अँ
यो प्रदेश सरकार अन्तर्गतको हामीले त्यहाँ निवेदन मागेपछि यसै वडाबाट हामीले गोहटे भन्ने फाँटलाई चाहिँ चक्लाबन्दीमा चाहिँ आधुनिक तरिकाको खेती प्रणाली अपनाउने भनेर त्यो पनि हाम्रो कार्य सुरु भइरहेछ। र अर्को चाहिँ यहाँ बस्ने सम्पूर्ण वासीहरूलाई चाहिँ अब अहिले तत्काल चाहिँ हामीले यो उत्पादनमा आधारित कार्यक्रम भनेर यो 79-80 आएदेखि नै हामीले उत्पादनमा आधारित भनेर यो दुधको लागि 3 रुपियाँ चाहिँ नगरपालिकाबाट सुरु गरिया हो पहिला।
ए अँ अँ
र त्यो गरे अन्तर्गत चाहिँ यहाँ पहिला चाहिँ यो अब जस्तो यहाँ सुजल डेरी थियो, त्यसले चाहिँ जम्मा 70 लिटर दुध उत्पादन के अरे हुन्थ्यो दिनमा लगभग।
अँ
अब अहिले चाहिँ त्यो चाहिँ 900देखि 1000 लिटर 1100 लिटरसम्म उत्पादनमा गएको छ।
अँ
र अनि त्यही अन्तर्गत चाहिँ यो बाँझो खेतीमा चाहिँ घाँस गर्ने भनेर हामीले पोहोर पनि एउटा कार्यक्रम अन्तर्गत चाहिँ रोपनीको 4000 है कि 3000 रुपियाँ दिने गरेर हामीले लगभग यो वडामा 3,76,000 रुपियाँ बराबर चाहिँ हामीले यसै वडामा चाहिँ हामीले बाँडेका छौँ।
अँ अँ
र अनि अब अन्य तरकारीको हिसाबमा चाहिँ अब यसलाई नगरपालिकाले अब अहिले चाहिँ हाम्रै वडाभित्र अब विगतको वर्षमा एउटा प्राङ्गारिक मल उत्पादन गर्ने भनेर 30 लाखको चाहिँ एउटा प्राङ्गारिक मल उत्पादन औद्योगिक ग्राममा पनि बनाएका छौँ। र अनि अर्को हाम्रो यसै वडाभित्र चाहिँ हामीको यहाँ मासु यो उत्पादनलाई चाहिँ जोड्न सकिन्छ र स्वच्छ मासु चाहिँ र यहाँ पालेका चाहिँ अधिकांश मासुको चिजहरू बाहिरी बजारीकरण गर्न सकिन्छ कि भनेर 1 करोड 21 लाखको एउटा बसशाला पनि निर्माण छ र त्यसलाई अहिले सुरुवात गर्ने भनेर अहिले पनि त्यो प्राङ्गारिक मलको त निवेदन पनि दिनुभएको छ अब सञ्चालनमा, र बसशालालाई पनि केही बजेट छुट्याएर अहिले हामी कार्यान्वयनको चरणमा छौँ अहिले।
ए अँ
र अनि अर्को चाहिँ हामीले एउटा यो हाम्रो यहाँको किसानहरूलाई यहाँको हरेक कुरालाई चाहिँ एउटा टेवा पुर्याउने र यहाँ आलु पनि उत्पादन हुने यो क्षेत्र कृषि भनेर हामीले एउटा कोल्ड स्टोरको निर्माणको कार्य हामीले निरन्तरता सुरु गरेको धेरै भएको छ र केही आन्तरिक चाहिँ उसले गर्दा रोकिए तापनि यो वर्ष पनि 1 करोड पैसा छ र त्यसलाई हामीले सक्ने गरेपछि र हाम्रो किसानहरू र चाहिँ हाम्रा चाहिँ तमाम हाम्रो चाहिँ नगरपालिकाभित्रका चाहिँ किसानहरूले त्यहाँ राखेर र उत्पादनमा जोडिनुहुन्छ कि भनेर त्यसपछि केही युवा शक्ति बाहिर नगइकन यहीँ गरे पनि केही हुन्छ कि भन्ने हिसाबले चाहिँ निर्माण गरिराखेका छौँ।
अँ अँ।